दर्शक महानुभावहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण। आज तपाईहरु समक्ष म यो श्रावण महिना विशेष गरेर सबैभन्दा राम्रो ज्योतिष विज्ञानमा श्रवण नक्षत्रबाट श्रावण सुरु हुन्छ र प्रत्येक महिनाहरू ग्रहका नक्षत्रहरूको आधारमा राखिएको पनि छ। यसको बारेमा छुट्टै चर्चा छ। तर आज तपाईहरु समक्ष म यो बसाइमा आज तपाईहरुलाई श्रावण महिनामा कसरी भगवान शंकरको उपासना गर्ने, मात्र एउटा चिज, मात्र एउटा काम गरौँ यो चोटि श्रावण महिनामा, जुन कामले यसरी भगवान शंकरसँग हामीले सम्बन्ध गाँछौँ, महादेवसँग, देवाधिदेव महादेवसँग। भगवान शंकर आफूसँग केही नभए पनि भगवान महादेवले आफ्ना भक्तहरूलाई केही पनि बाँकी राख्नुहुन्न, त्यति दिनुहुन्छ। विष्णु ढिलो प्रसन्न हुनुहुन्छ, महादेवको नाम एउटा आशुतोष हो, महादेव साह्रै चाँडो प्रसन्न हुनुहुन्छ। त्यसैले महादेवका हामी भक्तहरू छौँ, शिवका अनुयायी छौँ अथवा कृष्णकै छौँ, रामकै छौँ भने पनि श्रावण महिनामा विशेष गरेर शिवको आराधना गर्ने प्रसङ्ग तपाईँहरू समक्ष राख्छु। धेर लामो कुरो बोल्दैन, तर आज दुध साग किन खाइँदैन, साउनमा माछा मासु किन नखाने, श्रावण महिनामा यस्तै गरेर अरू पालनीय नियमहरू के के रहेका छन्, कुन कुन चिजहरू खानु हुँदैन, व्रत बस्नेले के गर्ने, श्रावण महिनामा के कस्ता कपडाहरू लगाउने, कुन कपडा लाउनु हुँदैन, आज यसको बारेमा तपाईँहरू समक्ष म चर्चा गर्दैछु। दर्शक महानुभावहरू, सबैभन्दा पहिले त निस्वार्थ भावले तपाईँहरू समक्ष म आइपुगिसकेको छु। हामीलाई फलो गर्नुहुने, माया गरेर हेरिराख्नुहुने, पहिलोचोटि पनि आइपुग्नु होला। कतै तपाईँ श्रावणको व्रत बस्नुहुन्थ्यो, उपवास गर्नुहुन्थ्यो, मैले केही टपिक्स लेखेँ, तपाईँलाई चित्त बुझे आइपुग्नुभयो, झुकिएर यहाँ आउनुभयो, यहाँहरू सबैलाई स्वागत छ। आज अब विशेष गरेर श्रावण महिनामा भगवान शंकरलाई अभिषेक गरिन्छ, किनभने समुद्र मन्थनको प्रसङ्ग जोडिएको छ। विष निस्कियो, देवी देवताहरूले प्रार्थना गरे, भगवान शंकरले यही श्रावण महिनामा पान गरिदिनु भयो श्रावण कृष्ण चतुर्दशीमा। र भगवान शंकरले दुई पाइला सारिसके पछाडि गोसाई कुण्डमा आएर त्रिशूल प्रहार गर्नुभयो, एउटा कुण्डको निर्माण गर्नुभयो, गोसाई कुण्डमा डुब्नुभयो। भगवान शंकर केही त्यो विषबाट शान्तिको लागि डुब्नुभयो भन्ने भक्तहरूको महिमा र भक्तहरूले पनि अभिषेक गर्ने गर्दछन्। आउनुहोस्, विशेष गरेर श्रावण महिनामा दुध, दही, जल अर्पण गरिन्छ, किन यसको बारेमा त छँदैछ, तर पहिलीमा तपाईहरूलाई चाहिने कुराहरू सबै कुराहरू नि चाहिने नै हुन्। त्यसमध्येमा श्रावण महिनामा भगवान शंकरलाई अभिषेक गरिन्छ। जलधारा प्रिय शम्भु भनेको पनि छ। भगवान शंकरलाई जलधारा नै सबैभन्दा धेरै प्यारो लाग्छ, प्रिय वस्तु भगवान शंकरको त्यही रहेको छ। र अब यतापट्टि आउँ, विशेष गरेर यो समयमा दुधहरू कम्ती खाइन्छ श्रावण महिनामा। साउनमा दुध दही नखानु होइन, सागहरू पनि कुराहरू छन्, म भनिहाल्छु एकैछिनमा। भगवान शंकरलाई दुध चढाइन्छ यतिखेर र मान्छेले मानसिकता यो श्रावणको महिनामा धेरै दुध खानु हुँदैन, किन भन्दा वात पित्त यसले अलिकति रोग निम्त्याउँछ। श्रावण महिनाको दुध धेरै उमालेर खानुपर्छ भन्ने मान्यता छ। र विशेष गरेर प्रिय वस्तुहरू भगवानलाई समर्पण गर्छौँ, भेट गर्दैछौँ आज हामीहरूले। त्यसो भएको हुनाले भगवान शंकरलाई दुध चढाउने, श्रावण महिनामा दुध कम्ती ग्रहण गर्ने, कुनै चियाहरूसँग खाँदा भयो, तर अधिक धेरै दुध हामीले पान गर्यौँ भने यसले स्वास्थ्यलाई अलिकति कमजोर बनाउन सक्छ। यसमा स्वास्थ्य विज्ञानले पनि यही भनेको छ, भातहरूले। र सागपातहरू हामी किन नखाने त होइन, साउनमा निगुरोको सागहरू जस्तो तपाईँहरूलाई अझ सजिलो भन्नुपर्दा एउटा भनाइ छ, उड्ने होइन, एउटा यो मान्यता छ, उड्ने अनि गुड्ने र चुड्ने। अब बुझ्नु होला तपाईँहरूले, उड्ने भनेको माथि माथि आकाशमा उड्ने, गुड्ने जस्तो माछाहरू भयो, यतिखेर नदी नालाहरूमा भेलबाडीहरू आएका हुन्छन्, अनेक प्रकारका चिजहरू जीवजन्तुहरू बाहिर आएका हुन्छन् होइन। र यस्तै गरेर अर्को चुड्ने भनेको सागहरू पनि विशेष नखानु, किन भन्दा यसले वातलाई नै बढाउँछ। र अर्को कुरो विशेष गरेर यो श्रावण महिनामा सर्पहरू, भ्यागुताहरू, अनेक प्रकारका जलजन्तुहरू आएर अनेक प्रकारकातिर छरिएका हुन्छन्, विषहरू उकालेका हुन्छन्, विष्टाहरू गरेका हुन्छन्, सम्झौता र त्यो र एक प्रकारका ती हरियो सागसब्जीहरूमा कीट पतङ्गहरू आएर टाँसेका हुन्छन्, प्रभुत्व जमाएका हुन्छन्। त्यसले हाम्रो स्वास्थ्यलाई असर नगरोस् भन्नको लागि पनि यो कुराहरू लेखिएको छ। विभिन्न महात्म्यहरूमा भएका प्रसङ्गहरू नै म बताउँदैछु, मैले मात्र श्लोकहरू भनिरहेको छैन, समय लामो भइहाल्छ दर्शक महानुभावहरू। त्यही भएर बैगुन नखाने शिवका भक्त गर्नेहरूले, सोमबारको व्रत लिनेहरूले, किन भन्दा यसमा पनि तपाईँको स्वास्थ्यमा असर पार्छ, किराहरू बढी हुन्छन् यतिखेरको यो समयमा। अब जस्तो सोमबार श्रावण महिनामा विशेष गरेर दारीहरू नकाट्ने, कसैले केश नकाट्ने, 7 दिनसम्म एक महिनासम्म नै केशहरू कसैले नकाट्नु भन्ने छ। यतिखेर ब्रह्मचर्यमा रहने भगवान शङ्कर जटाजुटको साथमा रहनु भएको छ, औघड दानी हुनुहुन्छ, बाबालाई प्रसन्न तुल्याउनको लागि पनि हो, अरू त के गर्नुपर्ने छ र। र यस्तै गरेर श्रावण महिनामा विशेष गरेर तपाई हामीहरूले सोमबारका दिन चाहिँ विशेष अनुष्ठान गर्न सकिन्छ, आराधना गर्न सकिन्छ, महादेवलाई कुनै चिजहरू भगवान शङ्करलाई चढाउन सकिन्छ। र विशेष गरेर तामसिक भोजन ग्रहण गर्नेहरूले पनि श्रावण महिनाभरि नै बार्नुहुन्छ माछा मासु लसुन प्याजहरू। कसै कसैले महिनाभरि नसके पनि विशेष गरेर विशेष सोमबारका दिन चाहिँ माछा मासु लसुन प्याजहरू श्रावण महिनाभरि ग्रहण गरिँदैन, सोमबारका दिन ग्रहण गर्नुहुन्न। किनभने एउटा कुरो यसमा स्वास्थ्य विज्ञानले के भन्छ त भनेर भन्दा श्रावण महिनामा विशेष गरेर बर्खा ऋतु हो यो। अहिले हेर्नु होला बर्खा ऋतु हुन्छ, सूर्य र चन्द्रमाको यसमा प्रकाश पर्याप्त रूपमा हुँदैन, हैन, घटबट हुन्छ, कहिले सूर्य चन्द्र कहाँ देखिन्छ त्यति राम्रो देखिँदैन र पाचन प्रणालीले काम गर्न सक्दैन। एक प्रकारले सम्झ्यौँ हामीले, र हाम्रो पाचन यन्त्रहरूले काम गर्दैन, हामीलाई रोगहरू लाग्छ, यो समयमा अलिकति ख्याल गर्नुपर्छ भनेर यसमा यो धर्ममा स्वास्थ्य जोडिएको छ। हुन त अहिले हामी व्रत व्रत भन्छौँ, अहिले अङ्ग्रेजहरू फास्टिङ भन्छन्, वास्तवमा हो कुरो त यही हो। हामी त 15 दिनमा एकचोटि एकादशी लियौँ भन्थ्यौँ, अहिले त हप्तामा एक दिन चाहिँ भोकै बस्नु भनेर उनीहरू पनि पछि पछि लागिरहेका छन्। यो कुरो मात्रै हो, हामी चाहिँ भगवानसँग जोड्छौँ, उनीहरू भगवानसँग जोड्दैनन्, बस यो स्वास्थ्यलाई मात्रै प्राथमिकता दिन्छन्। हामी स्वास्थ्य सकुशल हुँदाहुँदै परमात्माको ध्यान गर्छौँ। यही कुरो धेरै लामो कुरो भनिन। अब दर्शक महानुभावहरू, अर्को कुरो त्यो श्रावण महिनामा विशेष गरेर यही हो, स्वास्थ्यमा कमजोर नहोस्, सूर्य र चन्द्रमाको प्रकाश रहँदैन, कम रहन्छ, त्यसो भएको हुनाले पनि यी तामसिक भोजनहरू ग्रहण नगरौँ, यसले हामीलाई रोगहरू नजन्माओस्, प्रभुत्वहरू धेरै लिएर नजाओस् भन्नको लागि विशेष गरेर श्रावण महिनामा यी कुराहरूलाई हामीले विशेष वर्जित गरेर बार्ने गर्दछौँ। अब अर्को कुरो श्रावण महिनामा गर्न नहुने काम के त भनेर भन्दा पति र पत्नीमा सानोतिनो झगडा भयो भने पनि क्लेश नगर्नुहोस्, ठुलो नबनाउनुहोस्। हुन त यो च्यानलमा श्रद्धावान व्यक्तिहरूले नै हेर्दै हुनुहुन्छ, जो भगवानतिर झुकाव थियो उहाँहरू नै यहाँ आइपुग्नु भएको छ। त्यसो भएको हुनाले म निर्धक्क भएर पनि यहाँ भनिरहेको छु, किनभने सानोतिनो कुराहरूलाई ठुलोको रूपमा लिएर नजाउँ। किनभने सतीदेवीले पनि देहत्याग गरिसके पछाडि पार्वती भएर श्रावण महिनामा सोमबारको व्रत बसेर भगवान शङ्करलाई पाएको प्रसङ्गहरू पनि आउँछ। र यो दाम्पत्यार्थ उमा सतीमा अहिले पनि पति र पत्नीमा झगडा भयो, घरमा प्रेम वातावरण भएन भने सोमबारको व्रत बस्ने कुराहरू अरू बेला पनि श्रावण महिनामा मात्रै होइन, विशेष हजुरहरूले गर्नुभएको हुन्छ। त्यसैले यो समयमा कसैको अपमान नगर्नुहोस्, मातापिताहरूको, दिदीबहिनीहरूको। भगवान शङ्कर कुपित हुनुहुन्छ, शङ्कर क्रोधाग्निद्वारा कुपित हुनुभयो भने फेरि शङ्कर यस्तो देवता दिनुभयो, हात्ती दिनुभयो, खोज्नुभयो, सबै खुसी दिनुहुन्छ, केही पनि छोडिदिनुहुन्न। अरू देवतालाई भक्ति भाव उल्टो सुल्टो भगवान शङ्करले दिनुहुन्छ, यकिन कुरो हो भक्तजन दर्शक महानुभावहरू। तर लिनु पर्यो भने फेरि सबै लिनुहुन्छ। त्यसैले कसैको अपमान नगरौँ, धेरै सुनौँ हैन, श्रवण हैन, धेरै सुन्ने, थोरै बोल्ने, साधना गर्ने, बिहान छिटै उठ्ने। यो श्रावणको महिनामा सकेसम्म बिहान चाँडै उठ्नुहोस्, सोमबार त बिहान सूर्य उदय हुनुभन्दा अगाडि उठ्नुहोस्, ओमको ध्यान गर्नुहोस्, ओम नमः शिवायको जाप गर्नुहोस्, भगवान शङ्कर अति प्रसन्न रहनुहुन्छ। जल भनेको सम्पूर्ण प्राणीहरूको आधार हो हैन। बरु अन्न पानी, अन्न बेगर बाँचिएला पानी बेगर बाँच्न सकिँदैन। आज हराभरा वनस्पतिहरू छन्, के को कारणले गर्दा? पानीको कारणले गर्दा। त्यसैले सम्पूर्ण, जस्तो भगवान शङ्कर मात्रै होइन, भगवान विष्णु पनि अन्तिममा शेष भएर श्री समुद्रमै भगवान क्षीरसागरमा शयन गर्नुहुन्छ। ब्रह्माजीले पनि सृष्टि सुरु गर्दा यहीँबाट नाभिबाट जल हुँदै सुरु गर्नुभएको छ। भगवान शङ्करको त, महादेवको त जटामा त गङ्गा नै भगवानले धारण गर्नुभएको छ। शीतल हो, आनन्द हो, शान्ति हो। जल चढाएपछि आनन्द शान्ति प्राप्त हुन्छ। र अब लागौँ भगवान शङ्करलाई श्रावण महिनामा के चढाउने। दर्शक महानुभावहरू, भगवान शङ्करलाई साह्रै प्रसन्न गर्नको लागि यो श्रावण महिना अवधिभरि कुनै पनि सोमबार यो तपाईहरूले पनि आराधना गर्न सक्नुहुन्छ। यसलाई एकचोटि तपाईँले फर्केर हेर्नुहोला। विशेष गरेर चामल चढाउनु भयो, सेतो अक्षता पानीमा भिजाएर चामल चढाउनु भयो भने धनको वृद्धि हुन्छ। शिवपुराणमा यो प्रसङ्ग आउँछ, धनवृद्धि अक्षता न क्षत, कहिले पनि त्यो घरमा क्षत हुँदैन, घाटा लाग्दैन, नोक्सान हुँदैन। त्यसैले अक्षता चामल चढाउनु होला, धन वृद्धि हुन्छ। भगवान शङ्करलाई तिल चढाउनाले, भगवान शङ्करलाई तिल चढाउनाले पापबाट मुक्ति र भगवान नारायण प्रसन्न हुनुहुन्छ।
जौ भगवान शंकरलाई गएर आफै चढाउने हो, यो अरूबाट होइन। नजिकै धेरै ठुला ठुला मन्दिरमा नजानु, किनभने चढाउन पाइँदैन, परेबाट दिनुपर्छ। बरु आफ्नै पाएक पर्ने ठाउँहरूमा आफ्नै घरमा पनि जौ चढाइदिनु भयो सोमबार सोमबार भने भौतिक कामनाहरू जुन सोच्नु भएको थियो त्यो पुरा हुन्छ। गहुँ चढाउनु भयो भने सन्तान वृद्धि हुन्छन्। र भगवान शंकरलाई सक्खर र दुध मिसाएर चढाउनु भयो भने तपाईँको बुद्धि, ज्ञान, विवेक बढेर जान्छ। मेमोरी पावर भनौँ, यो अत्यन्त धेरै बढेर जान्छ। र यस्तै गरेर सुगन्धित तेल भगवान शंकरलाई चढाउनु भयो तपाईँले, जस्तो बाटामा जाँदै हुन्थ्यो अरू केही भेट्नु भएन, एउटा सुगन्धित तेलै किनेर, शिरमा लाउने तेल नै किनेर लगेर महादेवलाई अभिषेक गर्नुहोस्, शंकरलाई चढाइदिनुहोस्, समृद्धि बढ्छ, शान्ति बढेर जान्छ। सुगन्धित तेलले उखुको रस भगवानलाई शंकरलाई चढाउनाले भगवान शंकरबाट आनन्दको प्राप्ति हुन्छ, भगवान शंकर प्रसन्न हुनुहुन्छ। दुध चढाउनाले मनोकांक्षाहरू सबै परिपूर्ण भएर जान्छन्। गंगा जल अर्पण गर्नाले भगवान शंकर शान्ति र आनन्द सर्वस्व प्रदान गरिदिनुहुन्छ। मह चढाउनाले स्वास्थ्यमा लाभ, अनेक प्रकारका फोक्सोहरूमा समस्या थिए, ती समस्याबाट तपाईँलाई शान्ति प्राप्त हुन्छ। र यस्तै गरेर भगवान शंकर भस्म चढाउनाले सर्वाधिकार भगवान उसैको अधिकारमा, उसैको सान्निध्यतामा रहनुहुन्छ। र विशेष गरेर अब फुलहरू कुन के कस्ताहरू फुल चढाउँदा के प्राप्त हुन्छ भनेर भन्दा सेतो फुल चढाउनाले भोग र मोक्ष भगवानले दुवै प्रदान गरिदिनुहुन्छ। चमेलीको फुल भेटियो यो श्रावण महिनामा सोमबार भेट्नुभयो भने भगवानले उसलाई सम्पूर्ण सुख, पुत्र सुख, वाहन सुख, सन्ततिहरूको सुख प्रदान गरिदिनुहुन्छ। विशेष गरेर दुर्घटनाहरूबाट दुर्घटनाहरू नहुने यी सबै कुराहरू प्राप्त हुन्छ चमेलीको फुल चढाउनाले। र यस्तै गरेर शमी पत्ता भगवानलाई, शमीको जुन पत्ता हुन्छ स्वामीको त्यो पत्ता चढाउनाले भगवानले मोक्ष प्रदान गरिदिनुहुन्छ। बेलपत्र जसले भगवान शंकरलाई चढाउँछ यो श्रावण महिनामा 108 कतिवटा पनि संख्या आफूमा है, बेल भने मैले चमेलीको फुल भने एउटादेखि 108 सम्म जति पनि हजारौं शिवका भक्तहरूमा तपाईहरुले चढाइराख्नु भएको हुन्छ। र भगवानले शमीपत्र बेलपत्र चढाउनेलाई सम्पूर्ण कुराहरू फल प्रदान गरिदिएर आफ्नो वशमा रहनुहुन्छ, प्यार दिनुहुन्छ, भगवानले आफ्नो ममता दिनुहुन्छ। यस्तै गरेर कनेरको फुल चढाउनाले वस्त्रादि सबै सुखहरू प्राप्त भएर जान्छ। धतुरोको फुल भगवानलाई जसले चढाउँदछ भने पुत्र प्राप्ति हुन्छ, सन्तानहरूले सुख प्राप्त गर्दछन् जहाँ भए पनि एउटा फुल धतुरोको फुल अर्पण गर्यो भने। माग्ने त हामी गर्छौँ, नमागे पनि हामीले चढायौँ भगवानले त्यो चिजहरू दिनुहुन्छ। र यस्तै गरेर दुबो चढायौँ भने आयु वृद्धि गराइदिनुहुन्छ भगवान शंकरलाई। 100, 108 जति पनि हुन्छ, 11, 21, कुनै पनि सोमबारका दिन तपाईँले अर्थ केही भेट्नु भएन, दुवै भए पनि चढाएर ओम नमः शिवाय भन्दै, कुनै पनि चिज चढाउँदाखेरि चाहिँ ओम नमः शिवाय भन्नु होला, अरू केही जान्नु पर्दैन, ओम अगाडि लाउनुहोस् नमः शिवाय जोपेर। एउटा दुबो चढाउँदै ओम नमः शिवाय, अर्को दुबो चढाउँदै अर्को ओम नमः शिवाय, अरू कोहीबाट होइन, आफै गरौँ न, आफैले गरेको धेरै हुन्छ। गुरुहरूको भरमा नपर्, गुरुहरूले गरिदिएको केही होला, केही दिनुपर्छ, तर हामीले आफै गऱ्यौँ भने त त्यो शरीरमा एक प्रकारको त्यो मन्त्रको तपाईँको हरेक बोडीहरूमा, हरेक हाम्रा शरीरका अङ्गहरूमा त्यसको तपाईँको भाइब्रेसन हुन्छ, शक्ति मिल्छ, आफैलाई आनन्द मिलिरहेको हुन्छ र दुबोले आयु वृद्धि गराउँछ। र यी चिजहरू भगवान शंकरलाई चढाउनाले, मह चढाउनाले प्रेम, श्रद्धा, भक्ति सबै कुराहरू प्राप्त भएर जान्छ। त दर्शक महानुभावहरू, श्रावण महिनाभरि भगवान शंकरलाई अति प्रसन्न पार्नको लागि विशेष गरेर सेतो कपडाहरू, पहेँला कपडा, उज्याला वर्णका कपडाहरू धारण गर्नुहोला। सोमबारका दिन कालो वस्त्र धारण गरेर भगवान शंकरलाई जल नचढाउनु भनेको छ। भगवान शंकर कुपित रहनुहुन्छ, क्रोधाग्नि दृष्टि प्रदान गरिदिनु भयो भने सर्वस्व महादेवले खोज्नुहुन्छ। त्यसो भएको हुनाले भगवान शंकरको लागि कपडा, सेतो कपडा, उज्यालो कपडा, पहेँलो कपडा, बरु रातो कपडा धारण गर्न सक्नुहुन्छ, तर कालो कपडा भगवान महादेवको पूजामा वर्जित गरिएको छ। अब श्रावण महिनामा भगवान शंकरको उपासना आराधना गर्दा आज मैले सम्पूर्ण कुराहरू भने, अझै धेरै छन्। भगवान शंकरको बारेमा भन्न थाल्यो भने, महादेवको बारेमा कुरो गर्दा एक एकवटा बिल्लपत्र, एक एकवटा भस्मको महिमा गाउँदा त्यो त घन्टौँसम्म हुन्छ। तर के हो भने श्रावण महिना सफल रहोस्, श्रावण महिना राम्रो बनायो भने अरू महिनाहरू राम्रो हुन्छन्। विशेष गरेर ज्योतिष विज्ञानमा श्रवण नक्षत्रबाट श्रावण सुरु हुन्छ र प्रत्येक महिनाहरू ग्रहका नक्षत्रहरूको आधारमा राखिएको पनि छ। यसको बारेमा छुट्टै चर्चा छ। यसरी भगवान शंकरसँग हामीले सम्बन्ध गर्छौँ, महादेवसँग, देवाधिदेव महादेवसँग। उहाँभन्दा माथि कोही पनि छैन र सम्पूर्ण चराचर जगत एक दिन भस्म हुन्छ। भस्मान्तम शरीरम चिता भस्मा लेपो गरलमसनम दिक्पट्टधरो। भगवान शंकर आफै जटा धारण गर्नुहुन्छ, तर भगवान शंकर आफूसँग केही नभए पनि भगवान महादेवले आफ्ना भक्तहरूलाई केही पनि बाँकी राख्नुहुन्न, त्यति दिनुहुन्छ। विष्णु ढिलो प्रसन्न हुनुहुन्छ। महादेवको नाम एउटा आशुतोष हो, महादेव साह्रै चाँडो प्रसन्न हुनुहुन्छ। त्यसैले महादेवका हामी भक्तहरू छौँ, शिवका अनुयायी छौँ अथवा कृष्णकै छौँ, रामकै छौँ भने पनि श्रावण महिनामा विशेष गरेर शिवको आराधना गर्ने। यो श्रावण महिना 1 गतेबाट कर्कट संक्रान्ति, जुन श्रावण 1 गते हुन्छ, सूर्य कर्कट राशिमा प्रवेश गर्छन् र कर्कट संक्रान्ति भनिन्छ। आजदेखि सूर्य दक्षिणायन लाग्छन्, यानि कि श्रावण 1 गतेबाट जहिले पनि परोस् सूर्य दक्षिणायन लाग्छन्, कहिले पनि। माघ 1 गतेबाट सूर्य उत्तरायण हुन्छन्, 6 महिना उत्तरायण 6 महिना दक्षिणायन हुन्छन्, यो छ। र श्रावण महिनादेखि सम्पूर्ण चाडपर्वहरू सुरु भएका हुन्छन्, चाडपर्वहरू सुरु भएका हुन्छन्, चाडपर्वहरूको आगमनको संकेत पनि गरिरहेको हुन्छ। त दर्शक महानुभावहरू, यिनै प्रस्तुतिहरू सँगसँगै आजको यस प्रसङ्ग तपाईँहरूले सुनिदिनु भयो। थोरै समयमा धेरै कुरा मैले यहाँहरूलाई चर्चा गरेको छु। निस्वार्थ भावले राम्रो लाग्यो भने लाइक गरिदिनु होला, किनभने तपाईँ जस्तै अरू तपाईँका श्रद्धालु जनहरूलाई पनि यो पुगोस्। तपाईँले गरेको एउटा लाइकले अरूले पनि यो ज्ञान प्राप्त गर्नुहोस्। के कमेन्टहरू तपाईँलाई गर्न इच्छा भयो, कुन देशबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गरिदिनु भयो भने अझ आभारी हुन्छु भन्दै आजको यस प्रसङ्गबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। जय शम्भो, जय श्री राधे, जय श्री कृष्ण।
हाम्रा नयाँ नयाँ भिडियोहरूको जानकारीको लागि सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको घन्टी बटन, बेल आइकन बटन थिचिदिनु भयो भने हामीले अपलोड गर्ने बित्तिकै अपलोड गरेका भिडियोहरू तपाईँको नोटिफिकेसनको रूपमा प्राप्त गरेर धर्म दर्शन सम्बन्धी जानकारी प्राप्त गर्नुहुनेछ। र हाम्रो सदस्य भइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
Dharma Darshan, the channel of Nepal.